अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी तपाईँहरूलाई नयाँ अपडेट दिनको लागि फेरि पनि आइसकेका छौँ। हामी बलम्बुको साइडमा भने जहाँनिर फ्लाइओभर बन्दैछ त्यहाँनिर आइपुगेका छौँ भने फ्लाइओभरको काम लगभग लगभग सिद्धिसकेको छ। त्यसैको अपडेट दिनको लागि हामी यहाँनिर फेरि पनि उपस्थित भइसकेका छौँ भन्दाखेरि तपाईँहरूलाई यहाँनिर देखाइरहेछौँ निकै नै अस्तव्यस्त रहेको सडक जुन त्रिभुवन राजमार्ग पनि भनिन्छ यसलाई। यहाँनिर चाहिँ 24 घन्टा गाडी आउजाउको क्रम चलिरहन्छ भने यहाँनिर चाहिँ निकै नै यो जुन बाटो छ यो बाटोले चाहिँ निकै नै चाप ठेकिरहेको छ भने त्यो चापलाई अलिकता नियन्त्रण गर्नको लागि यहाँ फ्लाइओभर बन्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी बलम्बुमा बनिरहेको जुन फ्लाइओभर छ त्यो फ्लाइओभरको हामी जानकारी दिनको लागि नयाँ अपडेट दिनको लागि आइसकेका छौँ भने लगभग लगभग यो बलम्बुको फ्लाइओभर जुन छ त्यो बलम्बुको फ्लाइओभर चाहिँ लगभग लगभग सिद्धिन लागिसकेको छ। त्यसको थोरै मात्र कामहरू बाँकी छन् भने त्यहाँनिर चाहिँ चाँडोभन्दा चाँडो सिद्ध्याउनको लागि वर्करहरू यति धेरै खटाइएको छ कि यहाँनिर अहिले हामी ठ्याक्कै त्यसको अगाडिबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ जुन कन्स्ट्रक्सन छ त्यो कन्स्ट्रक्सनले चाहिँ यहाँनिर पनि सबै पिच गरेर भ्याइसकेको छ भने उतापट्टिको लाइन अलिक बाँकी छ भने यतापट्टिको चाहिँ सिद्धिसकेको छ। जहाँनिर हाजमा अन्डो कर्पोरेसनले बनाइरहेको छ 22 अर्बको लगानी हो भने यहाँनिर चाहिँ धमाधम काम भइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ जुन फ्लाइओभर छ फ्लाइओभरको तल तल पनि यसरी पिच गरेर भ्याइसकेको छ भने यतापट्टिको लेनहरू बाँकी छ। माथि चाहिँ धमाधम काम भइरहेको छ। तपाईँहरूलाई हामी उता माथि पनि जानकारी दिनेछौँ के कति काम सिद्धियो र कतिको त्यहाँ मान्छेहरू खटाइएको छ, कतिको काम भइरहेको छ त्यो पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि को कोले भिडियोहरू देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ भने भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको हामी यहाँको नयाँ अपडेटहरू देखाउनेछौँ, देखाउने पनि छौँ भने अगाडिपट्टि वर्करहरू तनातन देखा परिरहेको छन् भने यसमा क्यामेरामा चाहिँ अलिकता रेकर्ड भइरहेको छैन, त्यहाँ हामी अगाडि गएर देखाउनेछौँ तपाईँहरूलाई के कस्तो काम चलिरहेको छ र कति वर्करहरू खटाइरहेका छन् त्यहाँनिर भनेर। भने यतापट्टि जुन यो लेन देखिराख्नु भएको छ यो लेन चाहिँ यता पिच गरिसकेको छ भने यता बिचको पनि पहिलादेखि नै पिच थियो भने त्यसलाई फेरि निकालेर पिच गर्नको लागि रेडी पछि गरिन्छ भने पहिला सुरुमा यो भइसक्यो, यो खोलेर यतापट्टि पिच गरिन्छ। अहिले हालको लागि चाहिँ माथि फ्लाइओभर बनाउनको लागि जति जति पनि कामहरू बाँकी छन् त्यहाँनिर चाहिँ वर्करहरू लगभग लगभग 150जना खटाइरहेका छन्, त्यहाँनिर काम गरिरहेका छन्। एकदम धेरै नै वर्करहरू मैले यहाँबाट देखिरहेको छु भने कतिजना एक्ज्याक्ट त्यो त थाहा हुँदैन, तर यहाँबाट हेर्दाखेरि पनि 50-60जना होलान् अथवा 20-25जना होलान्, त्यहाँ गएपछि मात्र थाहा हुन्छ। आउनुहोस्, हामी तपाईँहरूलाई त्यहाँ गएर देखाउनेछौँ। जस्तै यहाँनिर गाडीहरूको चाप देख्न सक्नुहुन्छ, निकै नै चाप छ गाडीहरूको, यति धेरै छन् गाडीहरू, आऊ जाऊ क्रम चलिरहेको छ भने 77वटा जिल्लाबाट गाडीहरू आउने अनि 77वटा जिल्लामा गाडीहरू जाने यहाँबाट क्रम चालिरहन्छ भने जुन यो हाजमा अन्डो कर्पोरेसन छ त्यो कन्स्ट्रक्सन कम्पनीले चाहिँ जुन जापानको कन्स्ट्रक्सन कम्पनी छ त्यो कम्पनीले चाहिँ यो फ्लाइओभर बनाउँदैछ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ कर्मचारी निकै नै खटाइएको छ। यो जुन फ्लाइओभर छ यो फ्लाइओभर चाहिँ चैत्र महिनासम्म चाहिँ चलिसक्नु पर्नेछ भनेर भनिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ माथि तनातन छन् वर्करहरू भने अहिले हालको लागि यस्तो बन्दैछ। यो पिच गर्नको लागि यो के अरे गिटोहरू हालेर रेडी गरिँदैछ भने यता हेर्न सक्नुहुन्छ यो सबै जति पनि यो ऱ्यामिङको साइड साइडको उहरू छन् तिनीहरू सबै ढलान भटाभट गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी फ्लाइओभरको कामहरू चाहिँ यसरी गरिँदैछ। झट्ट हेर्दाखेरि चाहिँ वर्करहरू धेरै नै देखा परिरहेका छन्, माथिपट्टि लागि परेका छन् भने तलपट्टि पनि हेर्न सक्नुहुन्छ, तलपट्टि पनि यहाँ पिच गर्नको लागि रेडी गरिँदै रहेछ। यहाँनिर चाहिँ तपाईँहरूलाई हामी सम्पूर्ण जानकारी दिनेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यहाँनिर देख्न सकिन्छ कर्मचारीहरू यसरी खटाइएको छ, यस्तो बनिरहेको छ भने कङ्क्रिटिङदेखि लिएर विभिन्न किसिमका कामहरू चल्दैछ भने जुन सुरुङ मार्गहरू छन् सुरुङ मार्गहरू पनि लगभग लगभग कम्प्लिट भइसकेको छ भने त्यहाँ कङ्क्रिटिङ लाइनिङ गर्नलाई पनि सिद्धिसकेको छ भनेर भनिएको छ। प्रमुख सुरुङ मार्ग र सहायक सुरुङ मार्गको पनि त्यो कङ्क्रिटिङ लगभग लगभग सिद्धिन लागिसकेको छ अरे। अनि जुन भित्रपट्टिको 7वटा सहायक र मेन सुरुङ मार्गलाई जोड्ने जुन मार्ग छन् त्यो मार्गमा सातौँ सुरुङ मार्गमा अहिले कङ्क्रिटिङको काम चलिरहेको छ भने अहिले अन्तिममा एउटा सुरुङ छ त्यो सुरुङको काम अहिले चलिरहेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ हामी फ्लाइओभर तपाईँहरूलाई देखाउँदैछौँ।
हामी फ्लाइओभरको तलपट्टि आइसकेका छौँ। तलपट्टि अलिकता त्यहाँनिर यहाँनिर हेर्न सक्नुहुन्छ कलभर्ट सँगसँगै यहाँ अन्डरपास अनि सँगै पुल पनि छ। यहाँनिर माथिबाट यता नागढुङ्गा सुरुङ मार्ग जान्छ भने तलपट्टि अन्डरपास छ भने यहीँ सँगसँगै यहाँनिर खोला बगेको छ कलभर्ट बनाएर। यहाँनिर देख्न सकिन्छ यो पुल सँगसँगै यो अन्डरपास पनि छ। यो अन्डरपासबाट सिधै जाँदाखेरि उता निस्किन्छ भने यतापट्टि जाँदाखेरि यो थानकोटतिर जान्छ भने माथिपट्टि पुल छ जुन सिधै गयो भने नागढुङ्गा सुरुङ मार्गनिर ठोकिन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यता कलभर्ट यति बलियो, यति राम्रो र यति राम्रो तरिकाले सुन्दर तरिकाले बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै बलियो गरेर बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ भने यता पनि यो ऱ्यामिङ उठाउनुको लागि भने यहाँनिर तलपट्ट यसरी ढुङ्गाहरू ओछ्याएर माथिसम्म लगिएको छ भने तपाईँहरूलाई माथि पनि देखाउनेछौँ। हामी तपाईँहरूलाई माथि पनि देखाउनेछौँ के कस्तो छ, के कस्तो बन्दैछ भनेर। अहिले हालको लागि यो अन्डरपास हेर्न सक्नुहुन्छ, निकै नै ठुलो र निकै नै बलियो र निकै नै सुन्दर तरिकाले बनाइएको छ भने त्यो अन्डरपासबाट यसरी बाहिर निस्किँदाखेरि यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी उता फ्लाइओभरतिर जाने बाटो चाहिँ यसरी पिच गरिएको छ, निकै नै सुन्दर देखिन्छ यहाँ पिच यसरी हेर्दाखेरि चाहिँ। भने हामी यतापट्टि जानेछौँ, अलिकता माथि उक्लिनेछौँ, के कस्तो बनेको छ त्यो देखाउनेछौँ। यहाँनिर देख्न सकिन्छ यो चाहिँ साइड लेन हो। यतापट्टि माथिल्लो भेगमा चाहिँ मेन रोड छ भने तलपट्टिको चाहिँ सर्भिस लेन हो। यो चाहिँ तपाईँहरूको काहीँ कतैबाट घुम्नु पऱ्यो भने तलबाट सर्भिस लेनबाट यसरी अन्डरपास भएर उता माथि निस्किन मिल्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। माथिल्लो उतापट्टि गइयो भने त्यहाँनिर फ्लाइओभर छ भने त्यहाँनिर फ्लाइओभर बन्दैछ, धमाधम काम चलिरहेको छ भने यतापट्टि हामी अहिले तपाईँहरूलाई देखाउनको लागि आएको छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ निकै नै सुन्दर दृश्य देखिन्छ। यहाँबाट हेर्दाखेरि झटझटी हेर्दाखेरि म कहाँनिर आइपुगेको छु जस्तो लाग्ने छ। तपाईँहरू कहिलेकाहीँ यसो घुम्न आउनुभयो भने निकै नै सुन्दर र निकै नै मनमोहक दृश्य देखिन्छ यहाँबाट यो सडकहरूको। भने तलपट्टि सर्भिस लेन छ भने यही हो मेन रोड भनेको। अघि भर्खरै यहाँबाट गाडी गएको थियो भने यहाँबाट हेर्न सकिन्छ। उता अगाडि फ्लाइओभर धमाधम बन्दैछ भने यता मान्छेलाई हिँड्नलाई चाहिँ अलिकता खतरा भनिएको छ, के अरे खतरा भनिएको छ भने मान्छेलाई हिँड्नको लागि चाहिँ दिएको छैन, त्यही पनि मान्छेहरू चाहिँ यहाँबाट हिँडडुल गर्नुहुन्छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ। निकै नै बलियो र निकै नै आकर्षक रोड छ यो, त्यहाँनिर देख्न सक्नुहुन्छ। यो माथि जुन यो कालो पुतो देखिराख्नु छ यहाँनिर पिच गरिएको छ, त्यसको माथि पनि यहाँनिर निकै नै मोटो बाक्लो खालको पिच गरिएको छ। त्यो चाहिँ फिनिसिङ पिच हो भनेर भनिएको छ भने माथिपट्टि अलि अगाडि गइयो भने त्यहाँ माथितिर चाहिँ धमाधम कामहरू चल्दैछ भने त्यहाँ मान्छेहरूलाई हिँडडुलको लागि दिएको छैन भने निषेध गरिएको छ भने उतापट्टि डोजरले साइड लेनको साइडमा चाहिँ धमाधम काम गरिरहेको छ भने यो जुन हाजमा अन्धो कार्पोरेसनले काम गरिरहेको छ यो नागढुङ्गा सुरुङ मार्ग सँगसँगै यहाँको बलम्बुको फ्लाइओभरको काम चलिरहेको छ भने त्यहाँनिर चाहिँ तपाईँको लगभग लगभग 22 अर्बको लगानी छ भने जुन 16 अर्ब चाहिँ जापान सरकारद्वारा लगानी गरिएको छ भने 6 अर्ब चाहिँ नेपाल सरकारद्वारा लगानी गरिएको छ। यो बाटोमा हेर्न सक्नुहुन्छ, यति सुन्दर यति आकर्षक छ।
त्यो सँगसँगै 2019मा सुरु गरिएको नागढुङ्गा सुरुङ मार्ग अहिलेसम्म यस्तो बन्यो। मेन टनेल 2688 मिटर रहेको छ भने बलम्बुबाट सिस्नेरी खोला धादिङ निस्कन 5 देखि 15 मिनट लाग्नेछ। धादिङतिरको साइडमा बाहिरतिर अलिकति ढलान र पिच गर्न बाँकी छ भने मेन टनेल 2688 जुन मिटर रहेको छ त्यो 2024मा 15 अप्रिलमा ब्रेक थ्रु भइसकेको छ भने सहायक टनेल 2557 मिटर जुन 2023मा 7 अगस्तमा ब्रेक थ्रु भएको थियो। सँगसँगै क्रस प्यासेज 128 मिटर त्यो पनि सिद्धिसकेको छ काम त्यसको पनि। अनि वर्किङ एडिट भन्ने पनि छ, त्यो पनि 126 मिटर त्यो पनि कम्प्लिट भइसकेको छ भने मेन टनेल, सहायक टनेल अनि क्रस प्यासेज अनि वर्किङ अडिट यो सबै कम्प्लिट भइसकेको छ भने concrete lining working in tunnel के अरे टनेलभित्र 2811 मिटर 100% कम्प्लिट भइसकेको छ भने इन्क्लुडिङ यसमा रहेको मेन टनेल जुन वर्किङ एडिट र क्रस प्यासेज सबै कम्प्लिट भइसकेको छ भने सँगसँगै यो स्ट्रक्चर जति पनि छन् यहाँनिर बनिरहेको त्यो स्ट्रक्चरमध्ये अन्डरपास तिनवटा छन्। त्यो अन्डरपास तिनवटा पनि कम्प्लिट भइसक्यो, लगभग अहिले लगभग भन्दा पनि पुरै 100% कम्प्लिट भइसकेको छ। अनि त्यसपछि बक्स कलभर्ट जुन चारवटा रहेको छ त्यो चारवटा बक्स कलभर्ट पनि कम्प्लिट भइसकेको छ भने एउटा ओभरपास छ, त्यो पनि कम्प्लिट भइसकेको छ भने तिनवटा सँगसँगै ब्रिज पनि छन्, ब्रिजहरू पनि कम्प्लिट भइसकेका छन्। त्यो ब्रिज तिनटै कम्प्लिट भइसके सँगसँगै ओभरअल प्रोग्रेसमाहरूमा हेर्दाखेरि चाहिँ फिजिकल तर्फ चाहिँ 85% कम्प्लिट भयो भने फाइनेन्सियलतर्फ 76.68% कम्प्लिट भइसकेको छ।
सँगसँगै यहाँनिर भिडियो बनाउनको लागि, फोटो खिच्नको लागि निकै नै राम्रो ठाउँ भएको कारणले गर्दा होला मान्छेहरू आउने, भिडियोहरू बनाउने, फोटोहरू खिच्ने गरेर आउने जाने क्रम चलिरहन्छ यहाँनिर चाहिँ। भोलिको दिन यो जुन फ्लाइओभर र सुरुङ मार्ग छ यो सम्पन्न भइसकेपछि यहाँ चाहिँ मान्छेहरूको घुइँचो नै लाग्छ होला त्यो सुरुङ मार्ग हेर्नको लागि अथवा फ्लाइओभरमा हेर्नको लागि। हामी त्यसको प्रतीक्षामा छौँ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो यसरी बन्दै गरेको यो जुन फ्लाइओभर, यो नागढुङ्गा सुरुङ मार्गको जुन कन्स्ट्रक्सन चलिरहेको छ त्यो चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ। काम सिद्धिनलाई धेरै टाइम अब छैन, यो लगभग लगभग 2 देखि 3 महिनामा सिद्धिने भनेर भनिएको छ। हेरौँ यो कहिलेसम्म सिद्धिने भनेर। यो सुरुङ मार्गको के अरे सुरुङ मार्गकै कुरा गर्दाखेरि यो नागढुङ्गा सुरुङ मार्ग जुन छ, जुन हाजमा अन्डो कार्पोरेसनले काम गर्दैछ, यो हाजमा अन्डो कार्पोरेसनले चाहिँ जस्तै बक्स कलभर्ट भयो, अनि त्यसपछि ब्रिज भयो, अनि त्यसपछि अन्डरपास भयो, त्यो सबै फिनिसिङ गरिसकेको छ भने सुरुङ मार्गमा पनि कङ्क्रिटिङको जुन लाइनिङ गर्नुपर्ने त्यो कामहरू छ त्यो पनि सिद्धाइसकेको छ भनेर भनिएको छ भने त्यो जुन मेन टनेल र सहायक टनेल जुन छ त्यो सहायक टनेल र मेन टनेललाई जोड्ने अरू पनि 7वटा टनेल त्यहाँनिर बनाइएको छ। त्यो 7वटा टनेलमा चाहिँ तपाईँको अहिले सातौँ टनेलमा चाहिँ अहिले काम चलिरहेको छ भने छैठौँ टनेलसम्म लगभग लगभग सिद्धिसकेको छ भनेर भनिएको छ भने यहाँनिर हालको लागि चाहिँ यो फ्लाइओभरमा एकदम फोकस दिइएको छ। यहाँनिर वर्करहरू टनाटन खटाइएको छ भने लगभग लगभग यहाँनिर अन्तिम चरणमा पनि आइसकेको छ यो फ्लाइओभर। तपाईँहरूलाई तलैसम्म देखाउने छौँ यसरी लगेर। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर बाटोहरू बनाइएका छन् यहाँनिर। पक्कै पनि तपाईँहरू आउनुभयो भने आहा कति राम्रो बाटो भनेर भन्नुहुन्छ होला। यो चाहिँ हाम्रो जुन यो नागढुङ्गा जानेतिरको बाटो हो यो चाहिँ के अरे बलम्बु फ्लाइओभर र नागढुङ्गा सुरुङ मार्गको बिचमा पर्छ यो चाहिँ। अनि सँगसँगै यतापट्टि एउटा गार्डन बनाउने के बनाउने त्यो चाहिँ थाहा भएन हामीलाई होइन, त्यहाँनिर चाहिँ समाइएको छ। अनि तपाईँको गाडीहरू आउजाउ गर्ने क्रम चाहिँ जारी नै छ भने मान्छेहरू पनि यहाँबाट ओहोरदोहोर गर्ने गरिराख्नुहुन्छ, किनभने हेर्दाखेरि पनि निकै नै सुन्दर छ नि। यसो हेर्दाखेरि चाहिँ हिँडो हिँडो लाग्ने खालको बाटोहरू छन्, यति राम्रो छन् भने माथिपट्टि उता हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ एउटा पुल बनाइदिएको छ जुन वारपार गर्नु मिल्छ, के अरे वारपार गर्नलाई सजिलो होस् भन्नको लागि त्यहाँनिर बनाइदिएको छ भने यहाँनिर हेर्न सकिन्छ डेन्जरस नो इन्ट्री, खतरा प्रवेश रे भनेर भनिएको छ। तर के गर्ने, मान्छे हामी मान्छे हौँ, अलिकता मनले पनि मान्दैन, किनभने ओहोरदोहोर गरिराखेको मान्छेहरूलाई यहाँबाट ओहोरदोहोर गर्नलाई रमाइलो लाग्छ। त्यही भएको कारणले गर्दा होला यहाँबाट जतिवटा बोर्ड राखे पनि यहाँबाट चाहिँ हिँडडुल गरिराख्नुहुन्छ मान्छेहरू के। अब यहाँबाट ओहोरदोहोर के अरे हिँडडुल गरिराख्नुहुन्छ भन्दा पनि यहाँको स्थानीयहरूले चाहिँ गर्नुहुन्छ, बाहिरको मान्छेहरू चाहिँ प्रायः जसो यहाँनिर हिलडुल यताउति घुमघाम गर्नको लागि त्यति आउनुहुन्न। अहिले यहाँनिर हामी आइसकेका छौँ। केही समय अगाडि चाहिँ यहाँनिर चाहिँ यो के अरे डन्डीहरूको यो के अरे रिङहरू बनाउने अनि ऊहरू जाली जस्तोहरू बनाउने ठाउँ बनाइएको थियो भने अहिले हाल यसरी सम्म बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँलाई हामी देखाउँदैछौँ, परेसम्म पुलको माथिबाट पनि देखाउनेछौँ भने उतापट्टिबाट गएर पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। हालको लागि त्यहाँनिर पुलमा रोकियो हो कि के गरेको रहेछ, त्यहाँनिर माथि गएपछि थाहा हुन्छ। हामी हेर्नेछौँ त्यहाँबाट के हो कसो भनेर। हुन त हाजमा अन्डो कार्पोरेसनले जसरी काम गरिरहेको छ त्यो तीव्र रूपमा अरू ठाउँ पनि त्यसै गरी काम चल्यो भने जताततैको जुन कन्स्ट्रक्सनहरू चलिरहेको छ, राष्ट्रिय गौरव योजनाहरू चलिरहेका छन्, त्यो सबै त्यही अनुरूप ठाउँ ठाउँमा काम गर्यो भने नेपाल बन्नको लागि चाहिँ टाइम लाग्दैन। अहिले हालको लागि चाहिँ यस्तो छ, यस्तो काम चलिरहेको छ भने अहिले हामी उता पारी माथि जानको लागि यहाँबाट यसरी चढ्नुपर्ने हुन्छ। हुन त यो काम जुन छ हाजमा अन्डो कर्पोरेसनले जुन काम गरिरहेको छ अलिकता ढिलो नै भएको हो, किनभने एक वर्ष अगाडि नै सिद्धिसक्नुपर्ने काम थियो। यो यसको डेट थपेर फेरि एक वर्ष लम्बाइयो। अब यो चैत्र मसान्तसम्म सिद्धाउने भनेर फेरि कन्ट्र्याक्ट गरिएको छ। अहिले यो हाल धमाधम काम चलिरहेको छ भने हुन त यहाँनिर काम गर्नलाई निकै नै कठिनाइ थियो। जुन 2019 देखि सुरु भएको थियो यो काम, यो नागढुङ्गा सुरुङ मार्ग बनाउनको लागि भने अहिले हालसम्म यस्तो बनिसकेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो देखा पर्दो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टि पनि यो फिनिसिङको कामहरू चल्दैछ, उता माथिपट्टि छ जुन अलिकता धुलो उडे जस्तो देखिरहेको छ त्यहाँ भिडियोमा। त्यहाँनिर चाहिँ अलिकता यो के अरे वर्किङ कामहरू चल्दैछ। अब यो जुन नागढुङ्गा सुरुङ मार्गको कन्स्ट्रक्सन जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ बनाउनको लागि सजिलो थिएन, किनभने त्यहाँबाट सुरुङ के डाँडालाई प्वाल पारेर उतापट्टि जुन सिस्नेरी ढाडिङको खोला छ त्यहाँनिर निकाल्नु पर्ने थियो। त्यहाँ निकाल्नको लागि त्यति सजिलो थिएन, किनभने यहाँ यो जति पनि बाटोहरू छन् यो बाटो चाहिँ स्थानीयको जग्गाहरूमा परेको कारणले गर्दा त्यहाँनिर चाहिँ स्थानीयलाई पनि पैसा दिनुपर्ने भएको कारणले गर्दा अलिकति ढिलासुस्ती भएको थियो। सँगसँगै 2019मा सुरु भएको यो काम अहिले 2025 लागिसक्दा पनि कम्प्लिट भएको छैन भने अब केही समयपछि यो पूर्ण कम्प्लिट हुनेछ भने अहिले हामी यहाँबाट हेर्दैछौँ। जुन 2019मा सुरु गरिएको यो काम थियो अहिले 2025मा आउँदाखेरि पनि सम्पन्न भएको छैन भने त्यो काम गर्ने बिचमा चाहिँ काम गर्दाखेरि बिचमा चाहिँ निकै नै बाधा अड्चनहरू आइपरेको थियो। त्यो बाधा अड्चलको बावजुद पनि अहिलेसम्म यो हाजमा अन्डो कार्पोरेसनले चाहिँ अहिलेसम्म कामलाई अन्जाम दिएर यतिसम्म चाहिँ ल्याइपुर्याएको छ है। किनभने यो काम गर्दै जाँदाखेरि सुरुङ खन्दै जाँदाखेरि चाहिँ त्यहाँनिर स्थानीयले अवरोध गर्नेदेखि लिएर कहिले त्यहाँ सुरुङ मार्ग खन्ने क्रममा त्यहाँनिर अवरोध भएको थियो भने त्यो अवरोध बावजुद पनि त्यो सुरुङलाई चाहिँ ब्रेक थ्रो गरियो। जो बिचमा स्थानीयले अवरोध गरेका थिए, त्यहाँनिर घर जग्गाहरू परेका थिए यो बाटोमा, त्यो बाटोमा चाहिँ जति पनि परेका जग्गाहरू थिए, साइड साइडमा बाटोमा परेका जग्गाहरू थिए, त्यो सबैको मुआब्जा दिएर हाजमा अन्धो कार्पोरेसनले चाहिँ यो बाटो बनाउनलाई काम थालनी गरेको थियो भने अहिले हालसाल चाहिँ यो बिचको जुन बाटो छ नागढुङ्गा सुरुङ मार्गदेखि लिएर यो फ्लाइओभरसम्म, बलम्बुको फ्लाइओभरसम्मको बिचको जुन बाटोहरू छन् त्यो सबै बनेर सम्पन्न भइसकेका छन् भने साइड त्यो सर्भिस लेनहरू जुन छ त्यो एक साइडको सर्भिस लेन चाहिँ पिच भइसकेको छ भने एक साइडको चाहिँ अझै पिच गर्नलाई बाँकी छ। त्यो पिच गर्नलाई त्यति टाइम लाग्दैन किनभने त्यहाँनिर सबै माटोहरू दबाइसकेको छ भने हामी अहिले यहाँनिर हेर्न सक्नुहुन्छ जुन यो वर्किङ फिजिकल्ली तिरको वर्किङ प्रोसेस छ त्यहाँनिर चाहिँ 84-85% सिद्धिसकेको छ भने मात्र 15% मात्रै बाँकी छ यसको फिनिसिङको लागि, काम फिनिसिङ गर्नको लागि भने हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी अगाडि त टनेलसम्म देखाउने भनेर भनिएको थियो भने त्यहाँनिर हामी जाँदाखेरि अलिकता अँध्यारो पर्ला जस्तो लागिरहेको छ मलाई। केही पनि त्यही पनि हामी यहाँबाट तपाईँहरूलाई देखाउनेछौँ। यो जुन पुल देखिराख्नु भएको छ पुल पनि यही कम्पनीले निर्माण गरिदिएको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट यसो हेर्दाखेरि निहाल्दाखेरि यस्तो देखिन्छ, निकै नै सुन्दर यो बाटो देखिन्छ र बलियो र टिकाउ एकदम बलियो खालको बाटो यो बनाइएको छ। जुन जापानमा जसरी जुन तरिकाले बनाइन्थ्यो त्यही तरिकाले यो बाटोको निर्माण गरिएको छ। यसो यो बाटोको बलम्बुबाट जुन सिस्नेरी धादिङ खोला निस्किन्छ यो सुरुङ मार्ग, त्यहाँसम्म जानलाई जम्मा 5देखि 15 मिनट मात्र लाग्नेछ भनेर भनिएको थियो। त्यति पनि टाइम लाग्दैन भनेर भनिन्छ। हेरौँ अब के कस्तो हुन्छ, भोलि पर्सि बनिसकेपछि थाहा हुन्छ त्यो चाहिँ गाडी घोडा आउँदाखेरि। अहिले हालको लागि चाहिँ यस्तो बनिसकेको छ, तपाईँहरूलाई देखाउँदैछौँ हामी यो ठाउँ।
यहाँनिर बस्दाखेरि चाहिँ हावा चाहिँ निकै नै लागिरहेको छ, त्यही भएको कारणले गर्दा अलिकति हामीलाई समस्या आइरहेको छ बोल्नलाई। बोल्दाखेरि पनि अलिकता जिब्रो अड्के जस्तो भइरहेको छ, त्यही भएको कारणले गर्दा तपाईँहरूलाई राम्रोसँग मैले इन्फर्मेसन दिन सकिरहेको छैन। हामी तपाईँहरूलाई जुन हामी देखाइरहेका छौँ त्यता पनि गएर त्यो साइडमा गएर पनि देखाउनेछौँ के कस्तो काम सिद्धि के कति बनेको छ। त्यहाँनिर जुन बक्स कलभर्टहरू छन्, अन्डरपास छन्, पुलहरू छन्, कस्ता कस्ता छन् त्यो पनि देखाउनेछौँ भने अहिले हामी जुन बाटो अहिले हिँड्नेछौँ यो तलको बाटो देखिराख्नु भएको छ मान्छेहरू हिँडिरहेको, त्यो बाटो हुँदै हामी यो खोला हुँदै त्यहाँ माथि पुग्नेछौँ भने अहिले हावा चाहिँ निकै नै चलिरहेको छ। यसरी यहाँनिर ड्रेनिङको लागि यहाँनिर नहर पनि बनाइएको छ। पानी परेको टाइममा चाहिँ यहाँबाट ड्रेनिङ भएर पानीको नहरको रूपमा बग्नेछ, यहाँनिर हेर्न सक्नुहुन्छ, ताकि यता परेको पानीहरू सबै यता नहरमा छिरोस्, यो नहरबाट स्वयं यो जुन खोलामा छ खोलामा जाओस् भनेर यसरी नहर बनाइदिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँबाट हेर्दाखेरि चाहिँ निकै नै राम्रो देखिन्छ यो, निकै नै सुन्दर पनि बाटो देखिन्छ यो। अहिले चाहिँ माथि धमाधम काम सिद्ध्याएर वर्करहरू आफ्नो क्याम्पतिर गइराख्नु भएको छ भने यता हेर्न सक्नुहुन्छ यो कङ्क्रिटको गाडी हो। यो कङ्क्रिटको काम त्यहाँ माथि सिद्ध्याएर यसरी कङ्क्रिट लिनको लागि दौडिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। बाटो चाहिँ निकै नै राम्रो हो। सँगसँगै यहाँनिर बाइकहरू गुडाउन पाइयो भने केटाहरूले, भर्खर भर्खर केटाहरू हुन्छन् तिनीहरू त उडाउँछ होला यहाँनिर। सायद यहाँनिर स्पिड कन्ट्रोलर पनि राख्छ होला, किनभने त्यो स्पिडको बाटो हुन्छ, त्यो स्पिडमा चाहिँ एकदम स्पिडमा गइयो भने एक्सिडेन्ट हुने धेरै चान्स हुन्छ। त्यही भएको कारणले गर्दा होला यहाँनिर स्पिड कन्ट्रोल पनि राख्छन् होला। स्पिड कन्ट्रोल भन्दा पनि क्यामेराहरू चाहिँ राख्छ होला, स्पिड कन्ट्रोल त नभनौँ, किनभने यो यस्तो हाइवे जुन रोड मार्ग जस्तै बनाइएको रोडहरू हुन्छ त्यो रोडहरूमा चाहिँ क्यामेराहरू चाहिँ राखिएको हुन्छन्, स्पिड कन्ट्रोल चाहिँ राखिँदैन, किनभने स्पिड कन्ट्रोल भयो भने त्यहाँनिर ब्रेक हान्दाखेरि चाहिँ उछिटिने चान्स धेरै नै हुन्छ। यहाँबाट जुन सर्भिस लेन भनिन्छ नि हाइवेको, यहाँबाट जान्छ जस्तो लाग्यो, किनभने यहाँबाट बाटो खोलिएको छ अनि यहाँनिर पुलको निर्माण पनि गरिँदैछ। यो खोलामा हेर्न सक्नुहुन्छ यसरी पुलको निर्माण हुँदैछ भने अझै हामी अगाडि जाँदैछौँ, अगाडि तपाईँहरूलाई देखाउनेछौँ के कस्तो बन्दैछ, के कति बन्यो भन्दा पनि बनिसकेको चिजलाई चाहिँ हामी देखाउनेछौँ, किनभने के कति बन्यो भन्दा पनि तपाईँहरूलाई सबैलाई थाहा नै भइसक्यो होला। भौतिक के अरे फिजिकलतर्फ चाहिँ 84देखि 85% सिद्धिसकेको छ काम भने बिचको जुन नागढुङ्गा सुरुङ मार्गदेखि लिएर यता फ्लाइओभरसम्म चाहिँ पुरै के अरे बाटो बनिसकेको छ। त्यहाँनिर कालोपत्र गर्नेदेखि लिएर फिनिसिङको कामहरू चल्दैछ। कालोपत्र चाहिँ भइसकेको छ, फिनिसिङ काम चाहिँ अलिकति बाँकी छ भनेर भनिएको छ भने तपाईँहरूलाई हामी अगाडि लाँदैछौँ। भने अहिले हामी यता माथिल्लो साइडको यो पुल देखाउनको लागि हामी आइसकेका छौँ, जुन तीन खण्डमा विभाजन गरिएको छ त्यो पुल, अनि बिचबाट चाहिँ खोला बगाइएको छ भने यहाँनिर हेर्न सकिन्छ यसरी डोजरले काम गरेर यसरी जाँदैछ भने यहाँनिर यो पुल हेर्न सक्नुहुन्छ। यो पुल यसरी बनेको छ, हेर्न सक्नुहुन्छ। उता पारिपट्टि पनि अन्डरपास निकालिएको छ भने त्यहाँबाट यहाँ बिचबाट चाहिँ पुल एउटा निर्माण गर्ने होला जहाँसम्म लाग्छ मलाई चाहिँ। यहाँनिर यो तीन खण्डमा पुल बनाइएको छ। तपाईँलाई अझै यहाँको रोड हेर्न सक्नुहुन्छ। यहाँको रोड पनि निकै नै सुन्दर र निकै नै राम्रो रोड छ, यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ पुरै साइड लेन हो के, यति मजाको छ कि, यति मजाको छ कि हेर्न सक्नुहुन्छ। त्यहाँनिर माथि अगाडि उतापट्टि पुरै फिनिसिङ भइसकेको छ नि, यतापट्टि जुन प्लान छ, प्लान भन्दा पनि यहाँको त्यो माटोहरू यताउति गिट्टी कुट्नेदेखि लिएर सबै उ गर्ने त्यहाँनिर प्लान राखिएको छ भने त्यहीँबाट यो के अरे टिप्परहरूले चाहिँ माटोहरू यता ल्याउने उता लाने काम गर्छ भने यहाँनिर पनि काम चलिरहेको छ। फिनिसिङ काम लगभग लगभग अन्तिमतिर आइसकेको छ, यता पनि काम फिनिसिङ काम चलिरहेको छ भने यहाँनिर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर पनि यो यसरी यो पुल, यहाँ पनि तीन खण्डे पुलहरू बनाइएको छ, जहाँनिर निकै नै बलियो र भव्य ठुलो पुलहरू छन्। अनि अन्डरपास पनि त्यस्तै राम्रो छ, माथिबाट पनि गाडी जान्छ, त्यही भएको कारणले यसलाई पुल भनिन्छ अनि तल अन्डरपास पनि भनिन्छ। त्यो तरिकाले बुझ्नु पर्यो हामीले चाहिँ होइन, ब्रिज भनेकै त्यही हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अब यताबाट सिधा जाँदाखेरि चाहिँ उता पुगिन्छ भने यता अहिले हामी त्यतै जाँदैछौँ। यहाँ चाहिँ एउटा डोजर आउँदैछ जुन त्यो माटोहरू समाउने काम गर्छ, माटोहरू पुरै यताउति समाउने काम गर्छ। त्यो डोजर आउँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ, सबै यसरी आउने जाने क्रम छ भने यता बाटो छैन भनेर भनिएको छ। Let's check, बाटो छैन भनेर भनिएको छ। त्यहाँबाट हामी फर्किनु पर्ला जस्तो छ। त्यहाँ माथिसम्म जाऊँ अनि त्यहाँबाट फर्किनु पर्ला। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ साइड लेन हो, यो चाहिँ सर्भिस लेन हो, त्यो चाहिँ मेन लेन हो, यो चाहिँ सर्भिस लेन हो भने त्यहाँभित्र चाहिँ मान्छेहरूलाई हिँड्न दिएको छैन, यहाँबाट फर्किनुपर्छ जस्तो छ। हामी पनि त्यहाँ बाटो छैन भनेर भनिएको छ। अनि त्यतापट्टि मान्छेहरूलाई हिँड्न दिइँदैन। यो चाहिँ सबै एउटा प्लान हो है। यो चाहिँ प्लान कसको लागि भन्दाखेरि यो सबै यही बाटोको लागि प्लान यहाँ राखिएको छ। त्यहाँनिर चाहिँ माटोहरू जुन यो सिमेन्टी माटो, सिमेन्टीवाला माटो हुन्छ, ढुङ्गाहरू हुन्छ, त्यसलाई फुटाएर चाहिँ ठाउँ ठाउँमा यो टिप्परले बोकेर यो यसै गरेर माटोलाई पेलिन्छ भने माथिपट्टि बाटो छैन भनेर भनिरहेको छ। त्यहाँबाट हामी पक्कै पनि फर्किनेछौँ। तपाईँहरूलाई हामी यहाँको के कस्तो बन्दैछ, के कस्तो चल्दैछ कामहरू भनेर कन्स्ट्रक्सनको जुन हाजमा अन्डो कर्पोरेसन छ त्यसले के कति बनाउँदैछ भनेर हामी देखाइरहेको छौँ। यहाँनिर आइपुग्दाखेरि तपाईँहरूलाई हामी यसरी देखाउँछौँ। यहाँबाट माथि बाटो छैन भनेर भन्नुभएको थियो, पक्कै पनि छैन पनि। यहाँबाट त्यहाँभित्र जाने एउटा बाटो थियो, त्यो बाटो पनि ब्लक गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर बाटो छैन रहेछ। ए भनेपछि यतापट्टि बाटो जाने थियो, यहाँ छैन, अब उतैबाट जानुपर्ने भयो फेरि फर्केर। यहाँनिर काम चल्दैछ, यहाँ पनि पुलको निर्माण होला सायद जहाँसम्म लाग्छ, त्यही भएर यहाँनिर बाटो रहेन रहेछ। यो चाहिँ सर्भिस लेन हो, सर्भिस लेनमा चाहिँ यसरी काम गर्दैछन् भने यता फेरि पछाडि नै फर्केर जानुपर्ने अवस्था भयो। यहाँनिर देख्न सक्नुहुन्छ, अलिकति अगाडि गइयो भने त्यहाँनिर टनेलको मुख आउँछ, जुन नागढुङ्गा टनेलको मुख भनिन्छ। यो नागढुङ्गा साइड पर्छ भने उतापट्टि यो टनेलबाट भित्रभित्रै छिरेर उता धादिङ सिस्नेरी खोला निस्किन्छ भने यतापट्टि चाहिँ नागढुङ्गा सुरुङ मार्ग भनिन्छ। हुन त प्रोजेक्टकै नाम हो नागढुङ्गा सुरुङ मार्ग, त्यही भएको कारणले गर्दा यो साइड चाहिँ नागढुङ्गा पर्छ है भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बाटोको निर्माणको लागि त्यहाँनिर चाहिँ त्यो खन्दै गरेको डोजरलाई देख्न सकिन्छ भने यतापट्टि यहाँनिर हेर्न सक्नुहुन्छ, समाउनको लागि यो गाडीले समाउँछ भने यहाँबाट चाहिँ गाडीहरू आउजाउ गरिरहेका छन्। सबै कम्पनीका गाडीहरू हुन्, कम्पनी बाहेक अर्को गाडी यहाँनिर हिँड्न पाउँदैन भने यो सबै हाजमा अन्डो कर्पोरेसनको जति पनि गाडीहरू छन् त्यो गाडीहरू चाहिँ यहाँबाट कर्मचारी ओसार पसार गर्नको लागि यो रोड युज गरिन्छ भने अर्को रोड भन्दा पनि यही रोड युज गरिन्छ भनौँ न। यहाँबाट हेर्नु होला सबैजनाले, निकै नै राम्रो र सुन्दर बाटो देखिन्छ। यहाँबाट सिधा लाइन उतासम्म बाटो देखा पर्छ भने यहाँबाट चाहिँ यो कम्पनीका गाडीहरू हुन्। यो कम्पनीका गाडीहरू चाहिँ उता फ्लाइओभर बन्दैछ, त्यहाँ फ्लाइओभरको लागि सामानहरू ओसार पसार अनि कर्मचारीहरू ओसार पसार काम गर्छ यसले चाहिँ भने त्यहाँनिर चाहिँ यही कम्पनीको प्लानिङ छ, त्यहाँ राखिएको छ, जुन ढुङ्गा गिट्टीहरू फुटाउनुदेखि लिएर त्यो ढुङ्गाहरूलाई एकनासको एकरूपता दिनको लागि त्यहाँ प्लानिङ राखिएको छ भने त्यहाँनिर कर्मचारी पनि खटाइएछ भने तलपट्टिको जो एरिया जुन छ त्यहाँनिर चाहिँ काम धमाधम चल्दैछ। त्यहाँ पनि अब पिच गर्नको लागि त्यहाँ रेडी गरिँदैछ, हेर्न सक्नुहुन्छ तलपट्टि। अब यहाँनिर यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट चाहिँ बाटो छैन, यहाँनिर खन्दै गरेको बाटो छ। जुन यहाँ डोजरले काम गरिरहेको छ त्यही भएर कारणले गर्दा हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। नभए त्यहाँनिर चाहिँ तलपट्टि अन्डरपास एउटा छ, अन्डरपासबाट सट्ट निस्केर ऊ त्यहाँबाट यसरी गएर ऊ त्यहाँ माथिबाट जान मिल्थ्यो भने अहिले त्यहाँनिर चाहिँ बन्द गरिएको छ, किनभने त्यहाँनिर काम चलिरहेको छ। अनि सँगसँगै माथिबाट चाहिँ स्कुटी बाइक अथवा कुनै पनि गाडी गुडाउन पाइँदैन भने यो कम्पनी बाइक अरू गाडीहरू गुडाउन पाइँदैन। त्यही भएको कारणले फेरि रिटर्न गएर हामी उता पुग्नुपर्नेछ। उता पुगेर फेरि तपाईँलाई देखाउनेछौँ भने अलिकता अगाडि गयो भने त्यहाँनिर चाहिँ सुरुङ मार्गको प्वाल छ, त्यहाँनिर चाहिँ त्यहीँबाट छिरेर सिधै उता धादिङको सिस्नेरी खोला निस्किन्छ। अनि त्यसपछि जुन यो नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट चलिरहेको छ, यो प्रोजेक्टको बारेमा कुरा गर्दाखेरि चाहिँ 2019मा सुरु गरिएको थियो भने 2025सम्म पनि सकिएको छैन अहिले यो प्रोजेक्ट भनी। त्यो बिचमा चाहिँ धेरै नै बाधा अड्चलहरू आए। जुन यो यहाँका जुन स्थानीयहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकता डिस्टर्ब, यो काममा डिस्टर्ब पनि गर्नुभएको थियो, किनभने उहाँहरूको यो जग्गाहरू बाटोमा पर्ने अनि त्यो बाटोले त्यो जग्गाहरू खाने भएको कारणले गर्दा उहाँहरूले मुआब्जा नपाउन्जेल यो काम गर्नु नदिनु भनेर हडताल पनि गर्नुभएको थियो भने त्यो मुआब्जा दिइसकेपछि बल्ल तल्ल यहाँ काम गर्न पाइएको थियो भने 2019मा काम सुरु गरिएको, 2020मा कोरोनाले गर्दा प्रभावित बनाएको थियो भने सँगसँगै त्यहाँको जुन सुरुङ खनिँदै थियो त्यहाँ सुरुङमा पनि माथिल्लो जुन भेगमा के अरे घरहरू देखा परिरहेका छन्, त्यो घरहरूमा पनि त्यो सुरुङ खन्ने क्रममा चाहिँ भाँसियो भनेर त्यहाँबाट कामहरू पनि ठप्प पारेको थियो, रोकिएको थियो भने अहिले कामहरू धमाधम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। भने 2025मा चाहिँ यो 2081को चैत्र मसान्तसम्म चाहिँ यो कामहरू धमाधम गरेर सिद्धाउने अनि 2082 सालमा वैशाख पहिलो हप्तादेखि यहाँबाट गाडी चलाउने भनेर भनिएको छ। हेरौँ अब कहिलेसम्म सकिनेछ। तपाईँहरू देखिराख्नु भएको छ, निकै नै सुन्दर र निकै नै राम्रो बाटोहरू देखिराख्नु भएको छ जुन जापान सरकारद्वारा निर्माण भइरहेको छ भने यहाँनिर जुन यसको लागत छ, यसको लागत 22 अर्बको लागत छ भने 16 अर्ब जापान सरकारले लगानी गरेको छ भने 6 अर्ब नेपाल सरकारले लगानी गरेको छ। सँगसँगै यो बाटो बनिसकेपछि यहाँबाट सुरुङमा प्रवेश गर्ने जति पनि गाडी तथा स्कुटर तथा बाइकहरू हुन्छन् उहाँहरूले चाहिँ एउटा टोल ट्याक्सको रूपमा तिर्नुपर्ने हुन्छ रकम, केही रकमहरू, किनभने जुन जापान सरकारको तर्फबाट यो बाटोमा पैसा लगानी गरेको थियो, नेपाल सरकारले चाहिँ त्यो पैसा चाहिँ लोनमा लिएको थियो, त्यो लोन तिर्नको लागि भए पनि त्यहाँनिर चाहिँ एउटा टोल ट्याक्सको रूपमा यो सडक विभागले पैसा उठाउनेछ भने जुन पैसा उठाउने काम हुन्छ त्यो पैसा उठाउने काम चाहिँ एउटा निजी कम्पनीले लिनेछ भनेर भनिएको थियो। अब हेरौँ कसले लिन्छ, के हुन्छ, पछि यो बाटो बनिसकेपछि थाहा हुनेछ भने अहिले हालको लागि तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै सुरुङ मार्गको प्वालनिर आइसकेका छौँ। अनि यो जुन सुरुङ देखिराख्नु भएको छ तलपट्टि देखा परिरहेको छ भन्दा पनि त्यहाँ अगाडि नै जानुपर्छ तपाईँहरूलाई देखाउनलाई। यो जुन सुरुङ छ 2688 मिटरको लामो छ यो सुरुङ चाहिँ, लगभग लगभग 3 किलोमिटर भनौँ न, लगभग लगभग 3 किलोमिटरको सुरुङ छ। त्यहाँनिर चाहिँ दुइटै साइड लेन र के अरे साइड टनेल र मेन टनेल दुइटैमा यो कङ्क्रिटको लाइनिङ सबै सिद्धिसकेको छ भने त्यहाँनिर भित्रको जुन दुइटै सुरुङलाई जोड्ने 7वटा सुरुङ छन्, त्यो 7वटा सुरुङमा पनि कङ्क्रिटिङ गर्न के अरे कङ्क्रिटिङ लगभग लगभग सिद्धिसकेको छ भनेर भनिएको छ भने सातौँ सुरुङमा चाहिँ त्यहाँ कङ्क्रिटिङ गरिँदैछ भनेर भनिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। सँगसँगै जुन सुरुङको कङ्क्रिटिङको काम चलिरहेको छ त्यो कङ्क्रिटिङ दुइटै सुरुङमा सिद्धिसकेको छ भने त्यहाँ दुईटा टनेललाई जोड्ने 7वटा टनेल छन्, त्यहाँ टनेलमा अहिले सातौँ टनेलमा चाहिँ काम चलिरहेको छ भने त्यो सातौँ टनेलपछि जुन यो कलभर्टहरू छन्, यो के अरे अन्डरपास छन्, यो पुलहरू छन् जति पनि, त्यो सबै अहिले बनिसकेको छ भन्ने त्यसमा फिनिसिङ गरेर पनि सिद्धाइसकेको छ भने तलपट्टि अलिकता त्यो पिच गर्नलाई मात्रै बाँकी छ, फिनिसिङको काम मात्रै बाँकी छ भने लगभग लगभग अन्तिम चरणमा आइसकेको छ भने यो सँगसँगै फ्लाइओभर पनि छ। फ्लाइओभर पनि 95 देखि 97% सम्म सिद्धिसकेको छ भने त्यहाँनिर चाहिँ छिटोभन्दा छिटो काम सिद्धाउनको लागि 50-60 जनाभन्दा बढी वर्करहरू खटाइएको छ त्यो ओभरपासमाथि। जुन त्यहाँनिर गइयो भने वर्करै वर्कर देखा पर्छ। कोही त्यहाँको के अरे रडहरू बनाइरहेका छन्, कोही त्यहाँ रडहरू बाँधिरहेका छन् भने कोही कङ्क्रिटहरू हालिरहेका छन् भने कोही त्यहाँनिर तलपट्टिको त्यो पिच गर्नलाई सामानहरू रेडी गर्दैछन्, त्यसरी काम गरिरहेछन् भने यो कम्पनीले चाहिँ 2082 वैशाखको पहिलो हप्तामा चाहिँ यहाँबाट गाडी हिँडाउने तरिकाले काम गरिरहेको छ अहिले हालको लागि चाहिँ। त्यो चाहिँ निकै नै राम्रो कुरा हो। जति सक्दो चाँडो यो कामहरू सिद्धाउनु पर्छ, किनभने जुन गौरव आयोजना हुन्छन्, जुन विकासमुखी कामहरू हुन्छन्, त्यो कामहरू चाहिँ धेरै समयसम्म बनेर सकिँदैन। त्यही भएको कारणले गर्दा कम्पनीहरूलाई जोडधार दिएर भए पनि हुन्छ, सडक विभागले कसरी हुन्छ त्यही तरिकाले कम्पनीहरूलाई चाहिँ काम धमाधम लाउनुपर्छ। कतिपय कामहरू जस्तै हाम्रै भनौँ न, हाम्रै काठमाडौँको रिङ रोड देख्न सक्नुहुन्छ, त्यो रिङ रोडको हालत कस्तो छ। अरू ठाउँ त्यस्तो नहोस् हामी भन्छौँ, किनभने त्यसले गर्दा त्यहाँका स्थानीयहरूलाई, त्यहाँका हिँड्ने बटुवाहरूलाई, त्यहाँका हिँड्ने गाडीहरूलाई कति शास्ति भोग्नु परेको छ। अहिले हुन त यहाँ पनि लगभग लगभग 5 वर्षदेखि नै यहाँ धुलो मैलोले गर्दा अलिकति शास्ति धेरै नै भइरहेको थियो भने अहिले यो बाटो कालोपत्रे भइसकेको छ। यो कालोपत्रे अझै फिनिसिङ अझै बाँकी नै छ। एक लेनमा चाहिँ कालोपत्रे भइसकेको छ भने एक लेनमा चाहिँ अझै फिनिसिङको लागि तयारी गरिँदैछ। त्यसमा त्यो कालोपत्रे भइसकेपछि सबै यो फिनिसिङ भइसकेपछि निकै नै राम्रो सुन्दर बाटो देखिनेछ भने सँगसँगै त्यो बाटो भइसकेपछि यो छेउछाउका जुन जग्गाहरूका स्थानीयहरू हुनुहुन्छ उहाँहरूलाई पनि निकै नै फाइदा हुनेछ। पारिपट्टि देख्न सक्नुहुन्छ, त्यहाँ पारिपट्टि काम चलिरहेको छ। उतापट्टिको सर्भिस लेन छ जुन, त्यहाँनिर चाहिँ माटो हालेर दबाउने काम चलिरहेको छ। एउटा कङ्क्रिट जस्तै एउटा माटो हुँदो रहेछ क्या, त्यो माटो सिमेन्टी र के अरे ढुङ्गा यस्तै भनौँ न, त्यसमा चाहिँ पानीहरू हालियो भने एउटा सिमेन्टीको आकार लिँदो रहेछ क्या, त्यसले स्वाट्टै त्यो ठाउँलाई जमाइदिँदो रहेछ क्या पानी हालियो भने, त्यस्तो राम्रो हुँदो रहेछ कि त्यो माटो। एउटा ढुङ्गै भनौँ न, ढुङ्गा जस्तै त हो नि, ढुङ्गालाई फुटाएर त्यो बनाएको त हो नि, सिमेन्टीको एउटा ऊ त हो नि भनौँ न। त्यो चाहिँ हालेर त्यहाँनिर यसरी रोलरले दबाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै कामहरू यसरी सकाइएको छ भने यहाँ पनि यो जुन सर्भिस लेन छ, यो सर्भिस लेन पनि लगभग लगभग सिद्धिसकेको छ भने यहाँनिर चाहिँ अब पिच गर्नलाई मात्र बाँकी रहेको छ। पिच भन्दा पनि अब सायद आउला फेरि पनि यसको माथिबाट पनि केही चिजहरू राख्ने होला, त्यसपछि त्यो रोलरले मजाले दबाइएर पिच गर्ने होला। त्यो एक्ज्याक्ट हामीलाई पनि थाहा हुँदैन त के राख्ने कसो राख्ने भनेर। भने यो सँगसँगै यतापट्टिको जुन खाली यो ठाउँ देखिराख्नु भएको छ, यो खाली ठाउँमा चाहिँ रुख बिरुवा रोप्ने भनेर त्यसरी छुट्याइएको छ भने यसको छेउछेउको यो मेन रोडको छेउछेउमा चाहिँ रुख बिरुवाहरू टन्नै रोपिएको छ क्या। अब कुन चाहिँ रुख हो कुन चाहिँ बिरुवा हो भन्नु, अब कस्तो खालको बिरुवा हो त्यो हामीलाई पनि थाहा छैन। त्यहाँ रोप्न चाहिँ रोपिएको छ भने यो चाहिँ हामी अहिले सर्भिस लेनमा हिँडिरहेका छौँ। सर्भिस लेनबाट हामी ठ्याक्कै यतापट्टि आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो अन्डरपासमा आइसकेका छौँ। अन्डरपास यो चाहिँ तिनवटा पुल तिनवटा अन्डरपास बनाइएको छ। त्यो फुल्ली रूपमा कम्प्लिट भइसकेको छ भने बक्स कलभर्ट, तपाईँको बक्स कलभर्ट पनि लगभग लगभग होइन, बक्स कलभर्ट पनि फुल्ली रूपमा फिनिसिङ भइसकेको छ भने त्यहाँनिर चाहिँ अब तलपट्टिबाट जति पनि पानीहरू ड्रेन गर्ने काम हुन्छ त्यो पनि भइसकेको छ। मात्रै अब माथिल्लो जुन साइड सर्भिस लेनहरू जुन जति पनि छन् त्यहाँनिर चाहिँ अब के अरे फिनिसिङ गर्नलाई मात्र बाँकी छ। अनि माथि अगाडि हेर्न सक्नुहुन्छ, त्यहाँ माथिपट्टि चाहिँ एउटा के अरे ऊ जस्तै बनाइएको छ, स्लाइडिङ गर्ने जस्तै बनाइएको छ। त्यहाँनिर पनि सायद केही न केही कुराहरू त रोप्ने अथवा केही न केही त बनाउने होला, त्यही भएर कारणले त्यस्तो बनाइएको छ भने यहाँनिर अहिले हामी खोला नजिक पुगिसकेको छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै पुलहरू बनाइएको छ, यसरी अन्डरपास छन्।
अनि सँगसँगै यो खोला हेर्न सक्नुहुन्छ। यो खोला चाहिँ खै के नाम हो, यो खोलाको नाम चाहिँ त्यति राम्रोसँग मलाई थाहा भएन होइन, थाहा नभएको कुराहरू बोल्नु हुँदैन। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै चमेराहरू, चमेरा हो कि कुन चाहिँ चरा हो यो, खै के चरा त्यो चाहिँ थाहा भएन, स्प्यारो हो कि के भन्छ कि यसलाई, स्प्यारो भन्दैन, चमेरै भनौँ न एक प्रकारको। तनातन रहेछन् यहाँनिर पनि, यहाँनिर खोला बगिरहेको छ यसरी। अनि यो जुन सर्भिस लेन छ, सर्भिस लेन चाहिँ ऊ त्यहाँबाट मेन रोडबाट सँगसँगै मेन रोड सँगसँगै त्यहाँबाट सर्भिस लेन लाने होला। त्यहाँनिर डोजरले खनेको छ, त्यही भएको कारणले गर्दा साइड होला खनेर राखेको छ। भने यो जुन बाटो छ यो बाटो चाहिँ खोलाको कोरिडोर हो। यो चाहिँ अब यो कुन चाहिँ खोला हो त्यो चाहिँ मैले बुझ्न सकेन। अब के अरे बलम्बुको खोला हो कि, बलम्बु रे, बलम्बुको त होइन, के अरे के भन्छ के नाम मैले ठ्याक्कै बिर्सेँ क्या। यहाँबाट चाहिँ यसरी माथि जान मिल्दो रहेछ। ल ठिक छ। अनि यहाँनिर पनि पुल बनाउँदैछ भने तपाईँहरूलाई हामी फेरि पनि त्यहाँ ओभरपास छ, त्यहाँनिर ओभरपासनिर लाँदैछौँ। यहाँनिर हेर्न सकिन्छ यो पनि अन्डरपास हो। अन्डरपास सँगसँगै यतापट्टि साइड लेन यसरी पिच गरिएको छ, हेर्न सक्नुहुन्छ। अनि माथिपट्टि कति राम्रो देखिन्छ क्या यो सबै। अनि यतापट्टि पनि कस्तो मजाले ढलान गरिएको छ क्या। तपाईँको बर्खामा यसरी गाडी यस्तो ढलानमा चाहिँ चिप्लिँदैन कि गाडीहरू पनि यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूलाई हामी उतापट्टिको जुन फ्लाइओभर छ त्यो फ्लाइओभरतिर लाँदैछौँ। अहिले हामी तपाईँहरूलाई ठ्याक्कै यो फ्लाइओभरनिर ल्याइसकेका छौँ, तपाईँहरूलाई देखाउँदैछौँ फ्लाइओभर नजिकबाट। अनि त्यहाँनिर काम चाहिँ धमाधम चल्दैछ, के को के के गर्दैछन्, के के ओछ्याइँदैछ भने तल वर्करहरू कतिजना खटाइँदैछ त्यहाँनिर हेर्न सकिन्छ। यहाँनिर हेर्न सकिन्छ त्यहाँ चाहिँ वर्करहरूले चाहिँ त्यहाँ लाइनिङ तान्नेदेखि लिएर त्यहाँ खै के गर्नको लागि त्यहाँनिर रेडी गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यसरी काम गर्दैछन् सबैजना आफ्नो काममा आफूले जतातता खटाएको छन्, त्यतै त्यतै काम गर्दैछन् भने यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यसरी बन्दैछ। कालो पत्र गर्नको लागि रेडी गरिँदै रहेछ त्यहाँनिर। आज बेलुकासम्म त्यहाँनिर कालो पत्रै गरिसक्छ होला जहाँसम्म लाग्छ। Let's see के हुन्छ। यहाँनिर हेर्न सकिन्छ पुरै अलकत्राहरू ओछ्याइसकेको छ भने त्यहाँनिर चाहिँ कालो पत्र गर्नको लागि तयारी गरिँदैछ। त्यहाँनिर चाहिँ फलामहरू साइड साइडमा ओछ्याइँदैछ, सायद यतिको लेन्थमा बनाउने है भनेर त्यो राखिएको होला। यहाँनिर हेर्न सकिन्छ काम चाहिँ धमाधम भइरहेको छ। आज रातभरिमा यो जुन राखिएको छ यहाँ चाहिँ पिच गरिसक्नेछ। भोलिसम्म उठेर हेर्दाखेरि कालो पत्र भइसक्छ होला यो बाटो। यो बाटो पिच भइसकेपछि बिचको लागि काम सुरु गर्ने होला भने अहिले हालको लागि चाहिँ यो पिच गर्नको लागि यहाँ तयारी गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो जति पनि यो फलामहरू काठहरू छन् एउटै साइजका छन्, कुनै मोटो कुनै बाक्लो कुनै पनि छैन, सबै एउटै साइजका छन् भने त्यहीँ तलसम्म पिचको लागि रेडी गर्दैछन्। हेर्न सक्नुहुन्छ तल्लोसम्म छ के। अनि त्यहाँ बिचको त्यो के अरे ढलान गरेको त्यो के अरे वाल जस्तै त्यो उठाइएको त्यहाँ देख्न सकिन्छ। निकै नै बलियो के, घरको ढलानको भन्दा पनि बलियो खालको ढलान रहेछ क्या त्यो। अनि हामी अहिले यता बलम्बु साइडतिर आइपुगेका छौँ। यहाँनिर देख्न सकिन्छ निकै नै ठुल्ठुलो गाडीहरू आउने जाने क्रम चलिरहेको छ भने यता फ्लाइओभरमा धमाधम काम चलिरहेको छ भने यो बाटो चाहिँ निकै नै व्यस्त हो। बाटो व्यस्त भए पनि त्यहाँनिर काम चाहिँ धमाधम चलिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ माथिल्लो जुन उसमा फ्लाइओभरमा चाहिँ त्यहाँनिर पचासौँ कर्मचारी, सयौँ कर्मचारी खटाइएर त्यहाँनिर काम गरिँदैछ भने यता तल्लोपट्टिको लेनमा चाहिँ त्यहाँनिर पिच गर्नको लागि रेडी गरिँदैछ भने यतापट्टिको लेनमा चाहिँ गाडीहरू हिँडाइने के अरे गाडीहरू आउने जाने क्रम चलिरहेको छ भने यो जति पनि गाडीहरू छन् यो गाडीहरू चाहिँ सबै बाहिर जिल्लाबाट आइरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सकिन्छ काम माथि धमाधम चल्दैछ भने अलिकता साँझको टाइम भएर होला अलिकता कालो कालो देखिरहेको छ भने माथिपट्टि जान पाइँदैन किनभने त्यहाँको मान्छे बाहेक बाहिरको मान्छेहरू त्यहाँनिर आउजाउ गर्न मिल्दैन। त्यही भएको कारणले गर्दा माथिल्लो साइडमा चाहिँ देखाउन सकेनौँ हामीले। त्यहाँ घर, त्यो कसैको घर भए भए चाहिँ त्यहाँबाट देखाउन मिल्थ्यो, के कति काम चल्दैछ कस्तो बन्दैछ सबै देखाउन मिल्थ्यो भने हालको लागि यसरी काम धमाधम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यो ऱ्यामिङको ऊ हो। माथिको फ्लाइओभरको काम पनि धमाधम चल्दैछ भने तलपट्टि पिच गर्नको लागि यहाँनिर कर्मचारीहरू खटाइएका छन्। यहाँनिर धमाधम काम चल्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो एउटा लाइन बनाइँदैछ, यतिको बाक्लोको पिच हुनुपर्छ भनेर त्यहाँनिर एउटै के अरे एउटै उसको समान एउटै किसिमको त्यहाँनिर काठ तथा फलामहरू त्यहाँनिर लाइनसँगै बिछाइएको छ ताकि त्यहाँनिर कालो पत्र हालिसकेपछि कुनै बाक्लो कुनै ऊ नहोस् भन्नको लागि यसरी गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो बनिसकेको छ है, नेपालमा पनि यस्तो बनिसकेको छ। नेपालको पहिलो फ्लाइओभर हो यो चाहिँ। त्यही अनुरूप यहाँनिर मान्छेहरूको आउजाउ गर्ने क्रममा चाहिँ यहाँनिर नहेरिकन सायदै कमै मान्छे होलान् नहेरिकन फर्किने मान्छेहरू भने हामी पनि यसरी हेरिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बन्दै गरेको छ भने यतापट्टि माथिल्लो साइडमा चाहिँ वालहरू उठाउनलाई मात्र बाँकी छ भने तलपट्टि यहाँनिर पिच गर्नको लागि कर्मचारीहरूलाई यसरी अलकत्रा खसालिसकेको छ भने अलकत्रा माथिबाट चाहिँ पिच गर्नको लागि त्यहाँनिर रेडी गरिँदैछ। त्यहाँनिर चाहिँ एउटै किसिमका फलाम तथा काठहरू त्यहाँनिर लाइनै ओछ्याएर यहाँदेखि उत्तैसम्म पुगाइएको छ, त्यहाँसम्म कालोपत्र गर्ने भनेर राखिएको छ भने अहिले काम चाहिँ धमाधम चलिरहेको छ। माथिल्लो साइडमा पनि त्यहाँनिर कोही डन्डीहरूको फर्महरू बनाउँदैछन् भने कोही के गर्दैछन्, कोही त्यहाँनिर ढलान गर्दैछन्, कोही त्यहाँ यतापट्टि कङ्क्रिटहरू ओछ्याइरहेछन्। त्यसरी काम चलिरहेको छ। देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई को कोले हेरिराख्नु भएको छ सबैजनाले च्यानल भन्दा पनि भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। सँगसँगै सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला, भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाह्यौँ किनभने धेरै नै लामो भइसक्यो भिडियो। त्यही भएको कारणले गर्दा आजको लागि चाहिँ यति नै भन्दै आगामी दिनहरू फेरि पनि हामी नयाँ अपडेटका साथमा आउनेछौँ भने सँगसँगै जुन अहिले नेपालको राष्ट्रिय गौरव आयोजनामा पर्ने एउटा के अरे फास्ट ट्र्याक छ, त्यो फास्ट ट्र्याकको बारेमा पनि हामी देखाउनेछौँ, कहाँदेखि कहाँसम्म छ, कतिको काम भइरहेको छ त्यो पनि देखाउनेछौँ भने अहिलेको लागि चाहिँ सबैको दिन शुभ रहोस् भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।